त मैले पनि सिकिसकेँ नि, अनुहारमा देखिने उदासीहरूलाई मुस्कानहरूले छोप्न, मुटु नै पोल्ने पीडाहरूलाई मनमै दबाएर राख्न। एक्लो प्रयासले सम्बन्ध बलियो बनाउन सक्ने भए बलुवालाई पनि किन सिमेन्टको जरुरी पर्थ्यो र? दुनियाँ यस्तै छ, कसैको मजबुरी कसैको लागि तमासा बन्ने गर्छ। पहिलो गाँसमै ढुङ्गा पर्यो भनेर कसैले खानालाई रोक्ने गर्दैन। त्यस्तै सङ्घर्ष गर्दै जाँदा पहिले नै ठक्कर लाग्यो भनेर कोसिस गर्ने छोडिदिनु गलत हुने गर्छ। रुखको सुकेको पात होस् या मान्छे नै किन नहोस्, काम नलाग्ने भएपछि आफ्नैहरूले पनि पर सारिदिन्छ। सजिलो थियो तिमीलाई त अरू कसैको हुनलाई, तर गाह्रो त मलाई भयो तिम्रो बाहेक अरू कसैको हुनलाई। अस्थि विसर्जनको लागि कैयौँ घाट होला नदी किनारमा, के त्यस्तो घाट कहीँ छैन जहाँ यादहरूको विसर्जन हुन्छ? हो, अलग छ अरूले बाँचेको दुनियाँभन्दा मैले बाँचिरहेको दुनियाँ। शान्त सागर जस्तै जताततै बग्ने भएको छु। नचलाऊ मलाई, नझस्काऊ मलाई, पागल भन या अरू जेसुकै भन, म आफ्नै दुनियाँमा हराउने भएको छु, म आफ्नै संसारमा रमाउने भएको छु। अङ्गालो लगाएर सुन एकपटक मेरो दिलको धड्कन, जहाँ हरेक दिन तिमीसँग मिल्ने एक आश बाँचिरहेको हुन्छ। गलत नभएर पनि गलत हुनै ठिक लाग्यो मलाई, जब सही भएर पनि आफूलाई सही साबित गर्नु कठिन लाग्यो मलाई।